हेलो, मेरो साउन्ड आइरहेको छ?
यस, आइरहेको छ। ल, सुरु गर्नुहोस् त।
ल, अहिले आइरहेको छ नि? हेलो?
आएको छ, आएको छ, ल।
ए हस्। ल, सबैजनालाई नमस्ते। म चाहिँ मेरो नाम शिला लामिछाने हो। म चाहिँ आज स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने च्याप्टर पढाउन गइरहेको छु। सरले अलि नभ्याउनु हुने भएर मैले चाहिँ यो च्याप्टर पढिसकेको हुनाले मैले बुझे यति हजुरहरूलाई एक्सप्लेन गर्ने कोसिस गर्छु है त। अब हाम्रो च्याप्टरको नाम छ स्याम्पलिङ डिस्ट्रिब्युसन। यो के अरे मेजर स्टार्ट। आज डे कति हो? डे कति हो आज?
34, 34बाट सुरु गर्नुहोस्, 34।
ए हस्। ल, हाम्रो च्याप्टरको नाम हो स्याम्पलिङ। ह्यान्डराइटिङ चाहिँ अलि स्याम्पलिङ डिस्ट्रिब्युसन। ल, के होला त्यो स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको? कसैले भन्न सक्नुहुन्छ? अलरेडी पढिसक्नु भएको कोही हुनुहुन्छ स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने च्याप्टर? अब हुनुहुन्न भने म एउटा इक्जाम्पल दिएर स्टार्ट गर्छु है त। यो स्याम्पलिङ डिस्ट्रिब्युसन पढ्न किन आवश्यक पर्यो, यसको लागि यो बुझाउनको लागि म एउटा इक्जाम्पल दिएर स्टार्ट गर्छु। सपोज होइन, यो लेख्नु पर्दैन है, यो मैले बुझाउनको लागि मात्रै भनेको, लेख्नको लागि अहिले म छुट्टै फेरि लेख्छु यसको डेफिनेसन। सपोज हजुर बुझ्न मात्रै कोसिस गर्नु, लेख्नमा ध्यान नदिनु। सपोज कुनै एउटा युनिभर्सिटीमा चाहिँ 10,000जना विद्यार्थी छन् अरे, 10,000जना स्टुडेन्ट्सहरू छन् अरे कुनै एउटा युनिभर्सिटीमा। अब हामीलाई चाहिँ यो 10,000जना यो युनिभर्सिटीमा पढ्ने विद्यार्थी, युनिभर्सिटीको कुरा गर्दैछु है, कुनै एउटा युनिभर्सिटीमा चाहिँ 10,000जना विद्यार्थीहरू पढ्छन् अरे। अनि हामीलाई चाहिँ त्यो युनिभर्सिटीमा पढ्नुहुने विद्यार्थीको चाहिँ एभरेज हाइट पत्ता लगाउनु पर्ने छ अरे। सपोज एभरेज हाइट पत्ता लगाउनु पर्ने छ अरे भने अब के के तरिका हुनसक्छ त? यो जुन स्टुडेन्ट छन्, 10,000जना विद्यार्थी छन्, यिनीहरूको यो युनिभर्सिटीमा पढ्ने विद्यार्थीको एभरेज हाइट पत्ता लगाउने तरिका के के हुनसक्छ त? एउटा तरिका हुनसक्छ के त भन्दाखेरि, एउटा तरिका हुनसक्छ हामी यो पुरै 10,000जना विद्यार्थीकै चाहिँ हरेक विद्यार्थीको हाइट चाहिँ मेजर गर्ने, अनि यिनीहरूको यो जुन मेजर गरेको हाइट हुन्छ, 10,000जना विद्यार्थीको हाइट हो, त्यो हाइटको चाहिँ मिन निकाल्ने। एभरेज भनेकै मिन हो नि त। त्यसरी पनि हामीले के गर्न सक्छौँ त? पुरै each and every स्टुडेन्टको चाहिँ स्टुडेन्टको हाइट निकाल्ने, हाइट मेजर गर्ने, अनि तिनीहरूको चाहिँ मिन निकालेर पनि हामी के गर्न सक्छौँ त? एभरेज हाइट पत्ता लगाउन सक्छौँ, एभरेज हाइट पत्ता लगाउन सक्छौँ। तर के यो प्र्याक्टिकल हुन्छ त? 10,000जना विद्यार्थीको हाइट मेजर गर्न थाल्यो भने त हामीलाई त धेरै टाइम लाग्छ, प्लस ह्युमन रिसोर्स पनि धेरै चाहिन्छ। सो यो अलिक प्र्याक्टिकल भएन। अब यसको साटो हामीले है यो मेथड वान चाहिँ के भयो त? अलिक प्र्याक्टिकल भएन।
है। अब हामीले मेथड टू लाउँछौँ। हाम्रो मेन इन्ट्युसन के छ अरे? एभरेज हाइट पत्ता लगाउने, त्यो युनिभर्सिटीमा पढ्ने स्टुडेन्टको एभरेज हाइट पत्ता लगाउनु पर्ने छ। अब यो मेथड वान अलि प्र्याक्टिकल भएन। अब हामीले अर्को मेथड है, अर्को मेथड अप्लाई गर्छौँ। त्यो चाहिँ के, त्यसको लागि के गर्छौँ त भन्दा हामीले चाहिँ के गर्छौँ त भने 50 स्टुडेन्ट्सलाई चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्छौँ। यो 10,000 जना मध्येबाट, अब यो सपोजिसन मात्रै हो है, इक्जाम्पल दिएर बुझाउन मात्रै खोजेको हो। सपोज गरौँ 50 स्टुडेन्ट्सलाई चाहिँ हामी ऱ्यान्डमली सेलेक्ट गर्छौँ, ऱ्यान्डमली सेलेक्ट गर्नु पर्यो फेरि हो। यो जुन 50 स्टुडेन्ट छ यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो लागि स्याम्पल भयो। 50 स्टुडेन्ट्स को मध्येबाट, यही 10,000 जना विद्यार्थी मध्येबाटै 50 जना सेलेक्ट गरेको, यो 50 चाहिँ हाम्रो लागि स्याम्पल भयो। अब हामीले यो स्याम्पल लियौँ है। अब यो 50 स्टुडेन्ट्समा 50 स्टुडेन्ट्सको इच एन्ड एभ्री स्टुडेन्टको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हाइटलाई मेजर गर्छौँ। हाइट के गर्छौँ त? मेजर गर्छौँ। अनि अघि 10,000 जना विद्यार्थीको हाइट मेजर गर्नुभन्दा त 50 जना विद्यार्थीको हाइट मेजर गर्न त हामीलाई अलि थोरै टाइम लाग्यो, प्लस ह्युमन रिसोर्स पनि कम्ती लाग्ने भयो। अब यिनीहरूको हाइट मेजर गरेर के गर्छौँ त भन्दाखेरि हामीले यो हाइटको चाहिँ मिन निकाल्छौँ, मिन क्यालकुलेट गरेर निकाल्छौँ। यिनीहरूको इच एन्ड एभ्री 50 जना स्टुडेन्टको हाइट निकाल्छौँ। यी हाइट को चाहिँ के गर्छौँ त भन्दाखेरि मिन निकाल्छौँ। अब यो जुन पुरै 10,000 स्टुडेन्ट्सकै हाइट मेजर गरेर निकालेको मिन थियो अगाडि हो, यो मिनलाई चाहिँ के भन्छ त भन्दाखेरि यसलाई चाहिँ भन्छौँ हामी पपुलेसन मिन। पपुलेसन मिन भनेर भन्छौँ। किन? किनकि यो त होल पपुलेसन, यो 10,000 भनेको हाम्रो लागि पपुलेसन हो कि होइन? यो 10,000 त पपुलेसन हो। पपुलेसनकै स्टडी गरेर निकालेको मिन भएको हुनाले यसलाई पपुलेसन मिन भन्यो। तर यो जुन हाइट मेजर गरेर निकालेको मिन छ नि, 50 जना स्टुडेन्ट्सको हाइट मेजर गरेर निकालेको मिन हो, यो चाहिँ हामीले यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि स्याम्पल मिन भनेर भन्छौँ। के भन्छौँ? स्याम्पल मिन भन्छौँ। किन? किनकि यो चाहिँ हामीले स्याम्पललाई स्टडी गरेर निकालेको मिन हो, त्यसैले यो स्याम्पल मिन भयो। अब यो जुन पपुलेसन मिन छ, यो पपुलेसन मिन र यो स्याम्पल मिन के इक्वल हुन सक्छ त? इक्वल हुन्छ नै भन्ने हुन्छ? नहुँदैन। यो पपुलेसन मिन र स्याम्पल मिन इक्वल हुन्छ नै भन्ने 100% स्योर हुँदैन। Maximum of the case, almost all of the केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू बिच केही न केही डिफ्रेन्स हुन्छ, केही न केही डिफ्रेन्स हुन्छ, यिनीहरू अनइक्वल हुन्छन्। पपुलेसन मिन र स्याम्पल मिन के हुन्छ त? अनइक्वल हुन्छन्। किन? किनकि अब आफैले सोच्नु त, यो 10,000 जना विद्यार्थीबाट हामीले 50 जना ऱ्यान्डमली सेलेक्ट गरिरहँदाखेरि यो 10,000 जना विद्यार्थीमा जति अग्ला अग्ला विद्यार्थी थिए त्योभन्दा यहाँ 50 जना हामीले ऱ्यान्डमली सेलेक्ट गर्दाखेरि 50 जनामा त अलिक बढी 50%भन्दा बढी अग्ला विद्यार्थी पढ्न पनि सक्छन्, अथवा 50%भन्दा बढी चाहिँ होचा विद्यार्थी पढ्न पनि त सक्छन् नि। अब 50%भन्दा बढी यो 10,000 मध्येबाट सपोज 10,000मा चाहिँ हाम्रो यसबाट यो सेलेक्ट गर्दाखेरि 50%भन्दा बढी चाहिँ हामीले यो 50 स्टुडेन्ट्स मध्येको 50%भन्दा बढी चाहिँ हाम्रो अग्लो विद्यार्थी पऱ्यो अरे। ल, अग्लो विद्यार्थी पऱ्यो भने के हुने भयो त भन्दाखेरि यो पपुलेसन मिनभन्दा हाम्रो स्याम्पल मिन चाहिँ बढी आउने भयो। त्यस्तै यहाँ चाहिँ अब 50 जना त ऱ्यान्डमली सेलेक्ट गरेको, ऱ्यान्डमली सेलेक्ट गर्दा होचा विद्यार्थी चाहिँ धेर परिदिए भने त पपुलेसन मिनभन्दा फेरि स्याम्पल मिन के आउँछ त? कम्ती आउँछ। हो, त्यही भएर चाहिँ यो पपुलेसन मिन र स्याम्पल मिन चाहिँ इक्वल हुन्छ नै भन्ने चाहिँ हुँदैन, यिनीहरू बिच केही न केही डिफ्रेन्स हुन्छ। अब के गरौँ त भन्दाखेरि हामी यो 50 स्याम्पल, यो स्याम्पल वान मानौँ, यसलाई स्याम्पल वान मानौँ, एकचोटि लिएको स्याम्पल 50 जना। फेरि सपोज हामीले फेरि यो 10,000 जना विद्यार्थी मध्येबाट फेरि ऱ्यान्डमली सेलेक्ट गऱ्यौँ 50 स्टुडेन्ट, 50 स्टुडेन्ट्स फेरि के गऱ्यौँ त भन्दाखेरि ऱ्यान्डमली सेलेक्ट गऱ्यौँ 50 स्टुडेन्ट्स है। यो 10,000 स्टुडेन्ट मध्येबाट 50 स्टुडेन्ट, यो त स्याम्पल वान भइहाल्यो। एकचोटि यो ऱ्यान्डमली सेलेक्ट गरेर यसको स्टडी गऱ्यौँ, सर्टेन मिन आयो। फेरि हामीले के गर्यौँ, फेरि 50 जना स्टुडेन्ट्स ऱ्यान्डमली सेलेक्ट गऱ्यौँ। यो सपोज हाम्रो स्याम्पल के हो त? स्याम्पल टू हो। ल, यो हाम्रो अर्को स्याम्पल भयो। अब यसलाई पनि त्यसै गऱ्यौँ, हामीले के गर्यौँ त भने यसको पनि हरेक 50 जना विद्यार्थीमध्ये हरेक विद्यार्थीको हाइट मेजर गऱ्यौँ, हाइट मेजर गऱ्यौँ। अनि के गऱ्यौँ? यसको पनि यो हाइटको चाहिँ मिन निकाल्यौँ, क्यालकुलेट गरेर मिन निकाल्यौँ। अब यसलाई पनि के भनियो त भन्दाखेरि यसलाई पनि हामीले के भन्छौँ? यो पनि हाम्रो स्याम्पल मिन नै हुने भयो। किन? किनकि स्याम्पलको स्टडी गरेर निकालेको मिन हो, त्यही भएर यो पनि स्याम्पल मिन हो। तर यो चाहिँ स्याम्पल के त? सेकेन्ड स्याम्पल यो टू हो। यो अघि स्याम्पल वानबाट निकालेको यो स्याम्पल मिन भयो, यो स्याम्पल टूबाट निकालेको स्याम्पल मिन भयो। अब फेरि अघि यो पपुलेसन मिन र स्याम्पल मिन इक्वल नभए जस्तै यो जुन स्याम्पल मिन छ, 50 स्टुडेन्ट्सबाट निकालेको, यो सुरुमा 50 स्टुडेन्ट्स ऱ्यान्डमली सेलेक्ट गरेर निकालेको मिन जुन स्याम्पल मिन छ फर्स्ट स्याम्पलको, त्यो र सेकेन्ड स्याम्पलको जुन यो जुन मिन छ हो, यो दुईटा पनि इक्वल हुन्छ नै भन्ने हुँदैन है। हुन त हामीले 50 स्टुडेन्ट नै चुज गरेको हो नि दुइटै केसमा। यहाँ पनि 50 स्टुडेन्ट नै हो, फर्स्ट केसमा पनि सेकेन्डमा पनि 50 स्टुडेन्ट नै सेलेक्ट गरेको। तर पनि अनि फेरि मिन नै निकालेको, यता चाहिँ मिन यता चाहिँ भेरिएन्स निकालेको होइन। दुइटै स्याम्पलको हामीले के निकालेको त? मिन नै निकालेको। अनि फेरि हामीले यो 50 स्टुडेन्ट सेलेक्ट गरिरहँदाखेरि यही 10,000 त्यही युनिभर्सिटीमै पढ्ने 10,000 विद्यार्थी मध्येबाटै सेलेक्ट गरेको, तर ऱ्यान्डमली सेलेक्ट गरेको। तर यो यति भइरहँदा पनि यो मिन र यो मिन चाहिँ के हुन्छ त? फरक आउँछ। यो मिन र यो मिन इक्वल आउँदैन, not equal. किन? किनकि अघिको जस्तै सोच्नु न ल, अघिको जस्तै यो जुन यो 50 स्टुडेन्टमा जो जो विद्यार्थी परे, यो 50 स्टुडेन्टमा पछि जुन सेलेक्ट गरेको 50 स्टुडेन्ट छन्, त्यो 50 स्टुडेन्ट्समा त्यही अगाडि परेकै विद्यार्थी पर्छन् भन्ने त हुँदैन नि त। अघि यहाँ परेका विद्यार्थीभन्दा यहाँ चाहिँ अलिक अग्ला अग्ला पर्न पनि सक्छन्। यहाँ जुन अगाडि लिएको स्याम्पलमा पढेको विद्यार्थीभन्दा पछाडि त्यसपछि लिएको स्याम्पल, यो स्याम्पल टूमा लिएको विद्यार्थी चाहिँ होचा होचा विद्यार्थी पनि पढ्न सक्छन् यताको भन्दा। सो के हुन्छ त भन्दाखेरि यिनीहरूको स्याम्पल मिन चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक आउँछ। अब यही स्याम्पल जुन छ, यो स्याम्पल डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलको चाहिँ डिफ्रेन्ट मिन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउने भएको हुनाले नै के आवश्यक हुन्छ त हामीलाई भन्दाखेरि यो स्याम्पल मिन जुन छ, यो स्याम्पल मिन चाहिँ कसरी डिस्ट्रिब्युटेड भएको छ त? How is it distributed? How is it distributed? It भन्नाले स्याम्पल मिन कसरी डिस्ट्रिब्युटेड भएको छ त भन्ने कुरा हामीलाई जान्न आवश्यक हुन्छ है। किन आवश्यक हुन्छ अरे? किन आवश्यक पर्छ? यो स्याम्पल मिन चाहिँ किन कसरी डिस्ट्रिब्युट भयो भनेर जान्नको लागि किन आवश्यक पर्छ? किनकि डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलको मिन डिफ्रेन्ट डिफ्रेन्ट आउँछ नि त। हो, त्यही भएर हामीले यो मिन डिफ्रेन्ट डिफ्रेन्ट आएको हुनाले हामीले एउटै मात्रै स्याम्पल हेरेर अथवा अर्को मात्रै स्याम्पल हेरेर चाहिँ पपुलेसनको बारेमा कुनै पनि कन्क्लुजन निकाल्न सक्दैनौँ क्या, एस्टिमेट गर्न सक्दैनौँ। त्यही भएर हामीले यसको यो कसरी यो स्याम्पल मिन चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ त भनेर जान्न आवश्यक हुन्छ। अब ल, अब के भयो त भन्दाखेरि यही यो जुन छ नि, यो यहाँबाट एउटा के कन्क्लुजन आउँछ भने different sample gives different different values of the same statistic. अब यो हामी भन्न सक्छौँ। यहाँबाट के कन्क्लुजन आयो भनेदेखि डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलले चाहिँ, जस्तै यहाँ स्याम्पल वान स्याम्पल टू भनेर हामीले दुईवटा स्याम्पल लिएको थियौँ नि, डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलले चाहिँ के दिन्छ अरे त भन्दा डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु दिन्छ अरे। के को भन्दा सेम स्ट्याटिस्टिक। अब यो स्ट्याटिस्टिक भनेको के हो त? यहाँ स्ट्याटिस्टिक भन्नाले के बुझिन्छ? सेम स्ट्याटिस्टिक त भन्यो, स्ट्याटिस्टिक भन्नाले के बुझिन्छ? स्ट्याटिस्टिक भनेको के हो त भन्दाखेरि स्ट्याटिस्टिक भनेको any numerical value calculated from sample data.
स्याम्पल डेटाबाट क्यालकुलेट गरेको कुनै पनि न्युमेरिकल भ्याल्यु है, स्याम्पल डेटाबाट क्यालकुलेट गरेको जुन न्युमेरिकल भ्याल्यु हुन्छ हो त्यसलाई भन्छौँ हामी स्ट्याटिस्टिक भनेर। जस्तै कि यो केसमा हाम्रो जुन यो इक्जाम्पल हामीले लिएको थियौँ हो, यो इक्जाम्पलमा हाम्रो स्ट्याटिस्टिक के हो त भन्दाखेरि स्ट्याटिस्टिक हो हाम्रो स्याम्पल मिन। यो स्याम्पल मिन चाहिँ हाम्रो यो केसमा स्ट्याटिस्टिक हो। कसरी? किनकि स्ट्याटिस्टिक भनेको any numerical value calculated from the sample data। यो स्याम्पल मिन हामीले स्याम्पल डेटा जुन स्याम्पल भनेको 50 स्टुडेन्ट्सबाट लिएको जुन डेटा थियो, हाइट मेजर गरेर लिएको डेटा हो, त्यही डेटालाई क्यालकुलेट गरेर निकालेको मिन हो कि होइन, स्याम्पल मिन हो। त्यही भएर यो न्युमेरिकल भ्याल्यु जुन स्याम्पल मिनको जुन भ्याल्यु आउँछ हो त्यो चाहिँ केबाट क्यालकुलेट गरेको हो त, गरेर पाएको हो त, यो स्याम्पलबाट क्यालकुलेट, स्याम्पलको डेटाबाट डेटालाई क्यालकुलेट गरेर निकालिएको हुनाले हो के त भन्दाखेरि यसलाई स्याम्पल मिनलाई चाहिँ स्ट्याटिस्टिक भनेर भन्छौँ यो केसमा चाहिँ। अब स्ट्याटिस्टिक भनेको चाहिँ जहिले पनि स्याम्पल मिन नै हुनुपर्छ भन्ने छैन। स्ट्याटिस्टिक भनेको स्याम्पल मिन पनि हुन पायो, sample variance, sample standard deviation, sample proportion, यी सबै के हुन् त भन्दाखेरि स्ट्याटिस्टिक हुन्। अब यो केसमा चाहिँ हाम्रो स्ट्याटिस्टिक चाहिँ स्याम्पल मिन भयो हो। अब यो कन्क्लुजन आयो, यो कन्क्लुजन कसरी आयो त भन्दाखेरि हामीले यहाँ हेऱ्यौँ डिफ्रेन्ट स्याम्पलले चाहिँ के दिने रहेछ, डिफ्रेन्ट भ्याल्यु दिने रहेछ। सेम फेरि सेम किन भयो, स्ट्याटिस्टिक भनेको त बुझ्नुभयो, सेम चाहिँ किन भन्यो त भन्दाखेरि अब यो जुन यहाँ हाम्रो इक्जाम्पलमा जुन दिएको थियो स्याम्पल फर्स्ट, स्याम्पल वानबाट पनि हामीले निकालेको मिन नै हो है, यहाँ चाहिँ मिन नै हो, अनि स्याम्पल टूबाट निकालेको पनि मिन नै हो नि त। स्याम्पल वानबाट पनि मिन नै निकाल्यौँ, स्याम्पल टूबाट पनि मिन नै निकाल्यौँ हो। त्यही भएर सेम स्ट्याटिस्टिक। यदि स्याम्पल वानबाट चाहिँ मिन निकालेको अनि स्याम्पल टूबाट चाहिँ हामीले भेरिएन्स निकालेको थियौँ भने चाहिँ त्यो सेम स्ट्याटिस्टिक हुँदैन थियो। तर दुइटै जुन स्याम्पल छ त्योबाट चाहिँ हामीले मिन नै निकालेको भएको हुनाले यहाँ हामीले सेम स्ट्याटिस्टिक भन्यौँ। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पलले के दिने रहेछ त, डिफ्रेन्ट भ्याल्यु दिने रहेछ। के को त, सेम स्ट्याटिस्टिक भनेको यो स्याम्पल मिन र जुन अर्को स्याम्पल मिन छ यो चाहिँ फरक फरक आउँछ भन्न खोजेको। ल अब हो, त्यही भएर चाहिँ हामीले यो फरक आउने भएकै हुनाले चाहिँ हामीले यसको चाहिँ डिस्ट्रिब्युसन, यो स्याम्पल मिन चाहिँ भनेको, स्याम्पल मिन भनेको के रहेछ, स्ट्याटिस्टिक रहेछ नि त, one of the statistic हो नि त स्याम्पल मिन भनेको हो। त्यही भएर चाहिँ हामीले के यही स्याम्पल मिन अथवा स्ट्याटिस्टिकको चाहिँ के हुन्छ, स्ट्याटिस्टिकको चाहिँ डिस्ट्रिब्युसन पढ्न आवश्यक भयो। र यही स्ट्याटिस्टिककै डिस्ट्रिब्युसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्याम्पलिङ डिस्ट्रिब्युसन भनेर भन्छौँ, जुन चाहिँ हाम्रो च्याप्टरको नाम हो स्याम्पलिङ डिस्ट्रिब्युसन। ल अब स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के रहेछ बुझ्नुभयो त? के रहेछ स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको? स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको चाहिँ स्ट्याटिस्टिकको डिस्ट्रिब्युसन है। स्ट्याटिस्टिक भनेको फेरि के हो? स्ट्याटिस्टिक भनेको चाहिँ जस्तै sample mean, sample variance, sample standard deviation, यी भनेको स्ट्याटिस्टिक हुन् है। अनि यो चाहिँ हामी कसरी निकाल्छौँ? त्यही स्याम्पलको युज गरेर हामी डेटा निकाल्छौँ। त्यो डेटालाई मेजर गरेर अथवा सरी स्याम्पलबाट हामीले डेटा लिन्छौँ, त्यो डेटालाई क्यालकुलेट गरेर चाहिँ हामीले के निकाल्छौँ त भन्दाखेरि स्ट्याटिस्टिक निकाल्छौँ। स्ट्याटिस्टिक भनेकै न्युमेरिकल भ्याल्यु हो। अनि हो यही स्ट्याटिस्टिकै डिस्ट्रिब्युसनलाई चाहिँ के भन्ने रहेछ त, स्याम्पलिङ डिस्ट्रिब्युसन भनेर भनिने रहेछ। ल बुझ्नुभयो होला स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के हो भनेर बुझ्नुभयो? हेलो, बुझ्नु हुँदैछ? म बोलेको सुनिँदैछ? हेलो, खै त म बोलेको सुनेको छैन हो?
सुन्ने सुन्ने।
ए, कसैले रेस्पोन्स गर्नु भएन र नि। ल अब बुझ्नुभयो होला स्याम्पलिङ डिस्ट्रिब्युसन किन पढ्नु पर्यो र स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के रहेछ भनेर बुझ्नुभयो? बुझ्नु भएन भने म अर्को एउटा इक्जाम्पल दिएर बुझाउँछु ल, छोटो इक्जाम्पल। सपोज हामी एउटा पपुलेसन कन्सिडर गरौँ ल, टाइनी सानो पपुलेसन, सानो भन्नाले हाइटमा वेटमा सानो भन्न खोजेको होइन, थोरै डेटा भएको पपुलेसन लियौँ हामी।
है, थोरै डेटा भएको पपुलेसन लियौँ हामी। थोरै टाइनी पपुलेसन भन्नाले थोरै डेटा भएको पपुलेसन, जस्तै सपोज 2, 4, 6 यो हाम्रो पपुलेसन मा भएको डेटा भयो अरे, 2, 4 र 6 है। ल, अब हामी यसको के गरौँ त भन्दाखेरि अल पोसिबल स्याम्पल चाहिँ लियौँ। टेक के गऱ्यौँ? Take all possible sample, all possible sample, यसको अल पोसिबल स्याम्पल, पोसिबल भएसम्मको स्याम्पल लियौँ। साइज कति त? स्याम्पल साइज कति हुनु पर्यो? साइज चाहिँ 2 भएको। अब के हो स्याम्पल साइज 2 भन्नाले? अहिले यहाँ लेखेपछि थाहा हुन्छ। अब अनि लिने कसरी त? अब विथ रिप्लेसमेन्ट पनि लिन सकियो स्याम्पल लिँदाखेरि, विदाउट रिप्लेसमेन्ट पनि लिन सकियो। सपोज हामी चाहिँ विदाउट रिप्लेसमेन्ट लियौँ। अब विथ रिप्लेसमेन्ट लिँदा र विदाउट रिप्लेसमेन्ट लिँदामा के फरक पर्छ त्यो अहिले हेरौँला। ल, विदाउट रिप्लेसमेन्ट लियौँ हामीले है। ल, अब हाम्रो अल पोसिबल स्याम्पल के के हुनसक्छ? स्याम्पल के के हुनसक्छ? 2, 4 र 6 को स्याम्पल के के हुनसक्छ? हामीले स्याम्पल साइज 2 भनेको छौँ। स्याम्पल साइज 2 भन्नुको मतलब के हो? यहाँ म यहाँ लेख्छु ल, अनि थाहा हुन्छ ल। 2, 4 यो एउटा स्याम्पल भयो है। अर्को भनेको 2, 6 यो अर्को स्याम्पल भयो। अर्को 4, 6 यो अर्को स्याम्पल भयो। अब विदाउट रिप्लेसमेन्ट लिएको हुनाले यो यति मात्रै आउँछ यसको स्याम्पल। अहिले विथ रिप्लेसमेन्ट लिएको भए अरू पनि आउँथ्यो, त्यो अहिले एकछिनमा यो बुझाइसकेर भन्छु। ल, स्याम्पल भनेको के के आउँछ? 2, 4, 2, 6, 2। किन 2, 4, 2, 6, 2, 4, 6 भन्दाखेरि यी स्याम्पल साइज 2 छ नि त हाम्रो। स्याम्पल साइज 2 भएको हुनाले हरेक यो एउटा स्याम्पल भयो 2, 4, यो अर्को स्याम्पल भयो 2, 6, यो अर्को स्याम्पल भयो 4, 6। भनेपछि यो हरेक स्याम्पलमा डेटा कतिवटा लियौँ त हामीले? दुईवटा डेटा लियौँ। पपुलेसनबाट दुई दुईवटा डेटा लिएको छौँ हरेक स्याम्पलमा, त्यही भएर स्याम्पल साइज चाहिँ 2 भयो। अब यो स्याम्पल साइजको मिन निकाल्यौँ, स्याम्पल मिन है। ल, यसको मिन निकाल्दाखेरि ल यो यसको मिन कति आउँछ? यो एउटा स्याम्पल साइजको मिन कति आउँछ? 2, 4। यसको मिन निकाल्ने भने कति आउँछ? जस्तै हामीसँग 2, 3, 4, 5, 6 यो डेटा छ भने यसको मिन निकाल्दाखेरि के हुन्छ? 2 + 3 + 4 + 5 + 6 डिभाइडेड बाई 1, 2, 3, 4, 5, 5 गरिन्छ नि त, पाँचवटा डेटा भएको हुनाले। यो त सामान्य हो, पहिलेदेखि सानो क्लासदेखि पढ्दै आएको मिन निकाल्ने, सम गर्ने and divided by total number of the data गर्ने, त्यस्तै गर्ने हो यसको लागि पनि। भनेपछि 2, 4 छ भनेपछि 2 + 4 डिभाइडेड बाई दुईवटा डेटा छ नि त हामीसँग, एउटा 2 छ अर्को 4 छ, यिनीहरूको सम गर्ने डिभाइडेड बाई 2 गर्ने भनेपछि कति हुन्छ त? 8 बाई 2 गर्दा यसरी 4, 5, 6 बाई 2 गर्दाखेरि हाम्रो 3 हुने भयो। त्यस्तै यहाँ पनि 6 + 2 बाई 2 गर्दाखेरि 4 हुन्छ, 8 बाई 2 4। अब यहाँ चाहिँ 4, 6 हुँदाखेरि 4 + 6 गर्दा 10 डिभाइडेड बाई 2 गर्दा 5 भनेपछि स्याम्पल मिन 5 आउने भयो। अब यो जुन छ 3, 4, 5 जुन हामीले निकाल्यौँ यो के हो त भन्दाखेरि यो त स्याम्पल मिन हो, स्याम्पल मिन हो है, यो हाम्रो स्याम्पल मिन हो। हो, यही स्याम्पल मिनकै जुन डिस्ट्रिब्युसन हुन्छ, डिस्ट्रिब्युसन हो, यसैलाई यो स्याम्पल मिनकै डिस्ट्रिब्युसनलाई हामी के भन्छौँ त भन्दाखेरि यसैलाई हामी भन्छौँ स्याम्पलिङ डिस्ट्रिब्युसन, स्याम्पलिङ डिस्ट्रिब्युसन। ल, के रहेछ त स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको? अब यहाँ चाहिँ मैले स्याम्पल मिनको डिस्ट्रिब्युसन भने, तर स्याम्पल मिन पनि के हो त भन्दाखेरि वान अफ the के हो? स्ट्याटिस्टिक हो नि त। स्ट्याटिस्टिक भनेको स्ट्याटिस्टिकमा स्याम्पल मिन पनि आउने भयो, sample variance, sample standard deviation अघि भनिसकेँ हो। भनेपछि यहाँ स्याम्पल मिनकै, यहाँ स्याम्पल मिन लिएको हुनाले यहाँ स्याम्पल मिन भयो। यदि हामीले यसको भेरिएन्स क्यालकुलेट गरेको थियो भने यहाँ स्याम्पल भेरिएन्स आउँथ्यो नि त। भनेपछि यहाँ चाहिँ मिन लिएको हुनाले स्याम्पल मिनको डिस्ट्रिब्युसनलाई हामीले यो केसमा के भन्यौँ? स्याम्पलिङ डिस्ट्रिब्युसन भन्यौँ। अब स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको फेरि स्याम्पलको डिस्ट्रिब्युसन भनेर चाहिँ नबुझ्नु, स्याम्पलको डिस्ट्रिब्युसन चाहिँ होइन स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको, स्ट्याटिस्टिकको डिस्ट्रिब्युसन चाहिँ हो क्या स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको।
स्याम्पलको डिस्ट्रिब्युसन भन्नु र स्ट्याटिस्टिकको डिस्ट्रिब्युसन भन्नु फरक पर्छ। स्ट्याटिस्टिक भनेको चाहिँ स्याम्पलबाट लिएको जुन डेटा हुन्छ हो, त्यो डेटालाई क्यालकुलेट गरेर आएको जुन न्युमेरिकल भ्याल्यु हुन्छ त्यसलाई हामी स्ट्याटिस्टिक भन्छौँ र हो यसैको डिस्ट्रिब्युसनलाई चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन भन्छ। स्याम्पलको यो स्याम्पल जुन छ यो स्याम्पलको डिस्ट्रिब्युसन चाहिँ होइन स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको। यसो सुन्दाखेरि स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने बित्तिकै स्याम्पलको डिस्ट्रिब्युसन जस्तो लाग्न सक्छ, तर हुन चाहिँ यो के हो त भन्दाखेरि स्ट्याटिस्टिकको डिस्ट्रिब्युसन चाहिँ हो। ल, अब चाहिँ हामी यहाँ डेफिनेसन लेखौँ। ल, अन्त कहिले कहिले यो आउन सक्छ डेफिनेसन पनि, सो लेखौँ। स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के हो, यो चाहिँ लेख्दा हुन्छ। स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के रहेछ त भन्दा, ल the probability distribution of a statistic obtained from all possible samples of a fixed size drawn from a population. It's called the sampling distribution of that statistic. ल, के रहेछ त स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको? त ल, स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के रहेछ? प्रोबाबिलिटी डिस्ट्रिब्युसन के को त भन्दाखेरि स्ट्याटिस्टिकको। यो अघि मैले भनेको थिएँ नि, स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको स्ट्याटिस्टिकको चाहिँ डिस्ट्रिब्युसन हो, स्याम्पलको डिस्ट्रिब्युसन होइन। Probability distribution of a statistic obtained from all possible sample होइन, अल पोसिबल स्याम्पल हो। यो स्याम्पलबाट चाहिँ अब्टेन्ड भएको जुन स्ट्याटिस्टिक हुन्छ त्यसको प्रोबाबिलिटी डिस्ट्रिब्युसन। अनि यो स्याम्पल चाहिँ फेरि के हुनु पर्यो? Fixed size, of a fix size. स्ट्याटिस्टिकको fix size भनेको होइन है, स्याम्पलको फिक्स साइज भनेको। स्याम्पल चाहिँ के हुनु पर्यो? फिक्स्ड साइजको हुनु पर्यो। अब drawn from a population, of course sample भनेको पपुलेसनबाटै ड्र गर्ने त हो नि, यो त बुझिहाल्यो। अब यो फिक्स साइज भनेको चाहिँ किन फिक्स साइज छ भन्दाखेरि यस्तो भन्न खोजेको क्या, यो फिक्स साइज भनेको चाहिँ कस्तो भने अघि हामीले यहाँ लिँदै गर्दाखेरि यो इक्जाम्पलमा चाहिँ यो स्याम्पल लिँदाखेरि 2, 4, 2, 6, 4, 6 भनेर जुन स्याम्पल लिएको थियौँ नि, पोसिबल स्याम्पलहरू यही थियो हाम्रो। अब यो जुन स्याम्पल लिएको थियौँ यसमा चाहिँ यो जुन स्याम्पल साइज हुन्छ त्यो चाहिँ फिक्स्ड हुनुपर्छ भन्नुको मतलब यो केसमा पनि, यो केसमा यो स्याम्पलमा पनि हाम्रो स्याम्पल साइज कति छ? 2 छ, यसमा पनि 2 छ, यसमा पनि 2 छ। हो, यस्तो हुनु पर्यो क्या, एउटामा 2, एउटामा 3, एउटामा 4, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पल साइज भएको चाहिँ पोसिबल स्याम्पल लिनु भएन। जस्तै मानौ कि हाम्रो चाहिँ के अरे पपुलेसनमा चाहिँ 2, 4, 6, 8, 10 यी डेटा चाहिँ हाम्रो पपुलेसनमा छन्। अब हामीले स्याम्पल लिँदाखेरि चाहिँ के गर्यौँ त भन्दाखेरि स्याम्पल लिँदाखेरि सपोज हामीले के लियौँ त 2, 4 लियौँ एउटा 2, 4, 6 लियौँ, अनि अर्को चाहिँ 2, 6, 8, 10 यसरी लियौँ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो भएन। किन? किनकि यहाँ चाहिँ हाम्रो यहाँ स्याम्पल साइज कति भयो? यो स्याम्पलको स्याम्पल साइज 2 भयो, यसको फेरि हाम्रो के भयो? 3 भयो, यो 1 2 3वटा लिँदा नि त। अनि यसको चाहिँ फेरि स्याम्पल साइज कति भयो त? 1 2 3 4, ए 4 भयो। यस्तो हुनु भएन। यस्तो चाहिँ अगाडि हामीले जुन गरेको थियौँ हरेक स्याम्पलको साइज चाहिँ के हुनु पर्यो? फिक्स्ड हुनु पर्यो।
इक्वल हुनु पर्यो भनेको यो फिक्स साइज भनेर चाहिँ त्यो भनेको स्याम्पलको साइज चाहिँ फिक्स्ड हुनु पर्यो। ल भयो, स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको यही भयो डेफिनेसन। अब हामी के हेरौँ त भन्दाखेरि यहाँ 2 मार्क्समा सोधेको रहेछ पास्ट क्वेसन्स हेर्दाखेरि के त भन्दाखेरि प्यारामिटर र स्ट्याटिस्टिक बिचको डिफ्रेन्स लेख भनेर सोधेको हुँदो रहेछ। ल प्यारामिटर र स्ट्याटिस्टिक छोटो लेखौँ ल। ल प्यारामिटर एउटा छ हाम्रो प्यारामिटर है, अर्को छ हाम्रो के त भन्दाखेरि स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्स हो, यिनीहरू बिचको डिफ्रेन्स, प्यारामिटर र स्ट्याटिस्टिक बिचको difference. Okay, basis of difference यहाँ लेख्छु म, बेसिस अफ डिफ्रेन्स, अनि यता प्यारामिटर यता स्ट्याटिस्टिक्स है। अब के हुन्छ त भन्दाखेरि यिनीहरूले चाहिँ के केलाई डिस्क्राइब गर्छ लेखौँ, डिस्क्राइब्स। प्यारामिटरले केलाई डिस्क्राइब गर्छ त भन्दाखेरि प्यारामिटरले चाहिँ पपुलेसनलाई डिस्क्राइब गर्छ। केलाई डिस्क्राइब गर्छ? पपुलेसनलाई डिस्क्राइब गर्छ भने हाम्रो स्ट्याटिस्टिकले चाहिँ केलाई डिस्क्राइब गर्छ त भन्दा स्याम्पललाई डिस्क्राइब गर्छ। अघिदेखि मैले भनिरहेको छु यही स्याम्पलबाटै त हामीले निकालेको हो नि त स्ट्याटिस्टिक भनेको, त्यही स्याम्पलकै डेटालाई क्यालकुलेट गरेर निकालेकै त हो स्ट्याटिस्टिक भनेको। भनेपछि स्ट्याटिस्टिकले चाहिँ केलाई डिस्क्राइब गर्छ त? हाम्रो स्याम्पललाई डिस्क्राइब गर्छ। यसलाई याद गर्ने तरिका सजिलो छ। जस्तै पी फर हाम्रो प्यारामिटर हुने भयो, P for population, S for statistic, S for sample है। प्यारामिटरले पपुलेसनलाई डिस्क्राइब गर्छ, स्ट्याटिस्टिकले स्याम्पललाई डिस्क्राइब गर्छ। P for parameter, P for population, S for statistic, S for sample. अब अर्को भनेको भ्याल्यु, भ्याल्युमा भ्याल्यु चाहिँ अब प्यारामिटरको भ्याल्यु चाहिँ के हुन्छ त भन्दाखेरि फिक्स्ड हुन्छ। यसको भ्याल्यु चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ। अनि के हुन्छ? युजुअली अननोन हुन्छ, थाहा हुँदैन हामीलाई, सामान्यतया चाहिँ यसको भ्यालु थाहा भएको हुँदैन र यसको चाहिँ फिक्स्ड हुन्छ भ्याल्यु। अनि अर्को भनेको यसको चाहिँ भ्याल्यु चाहिँ ऱ्यान्डम हुन्छ, स्ट्याटिस्टिकको भ्याल्यु चाहिँ हाम्रो ऱ्यान्डम हुन्छ र यो केमा डिपेन्ड गर्छ भन्दाखेरि depends on the sample, स्याम्पलमा depend गर्छ। अब स्याम्पलबाटै त निकालिने हो, क्यालकुलेट गरेर स्याम्पलबाट आएको डेटाबाटै क्यालकुलेट गरेर निकालिने हो नि त स्ट्याटिस्टिक भनेपछि अफकोर्स स्याम्पलमा त डिपेन्ड गर्ने भयो। अनि हाम्रो स्याम्पल त के हुन्छ? फरक फरक हुन्छ है। 2,4 छ एउटा, एउटा 2,6 छ अघिको इक्जाम्पलमा हेर्ने हो भने अर्को 4,6 छ। अब स्याम्पलै डिफ्रेन्ट आएपछि त्यही स्याम्पलबाट क्यालकुलेट गरेर निकालेको भ्यालु त डिफ्रेन्ट आइहाल्छ नि हो। त्यही भएर यो चाहिँ ऱ्यान्डम हुन्छ। किन? किनकि यो स्याम्पलमा डिपेन्ड गर्छ। अब यो चाहिँ प्यारामिटर चाहिँ किन फिक्स हुन्छ त भन्दाखेरि प्यारामिटर भनेको चाहिँ यहाँ अघि भनेको छ त प्यारामिटरले केलाई डिस्क्राइब गर्छ अरे? पपुलेसनलाई डिस्क्राइब गर्छ। अनि यहाँ हाम्रो अघि जुन लिएको हाम्रो यो जुन लिएको थियौँ एउटा सानो पपुलेसन लिएको थियौँ नि हो। अब यो पपुलेसनमा हेर्ने हो भने त यसले प्यारामिटरले पपुलेसनलाई डिस्क्राइब गर्छ भनेदेखि अब अघि त हामीले यहाँ स्याम्पल निकालेर स्याम्पल मिन निकाल्यौँ। अब यो पपुलेसनको चाहिँ पपुलेसन मिन निकाल्ने हो भने के हुन्छ त? 2 + 4 + 6/3 आउने भयो पपुलेसन मिन निकाल्ने हो भने। अब यो पपुलेसन मिन त पपुलेसन मिन निकाल्दाखेरि त पपुलेसनमा भएको सबै डेटालाई चाहिँ सम गरेर divided by number of data गरेर निकाल्ने हो। अब त्यो गर्दाखेरि त पपुलेसन त हाम्रो फिक्स हो होइन, पपुलेसन जहिले पनि 2, 4, 6 नै हुने भयो। स्याम्पल पो हामीले 2 र 4 लियौँ भने 2 4 हुन्छ, 2 र 6 लियौँ भने 2 6 हुन्छ, 4 र 6 लियौँ भने 4 6 हुन्छ। तर पपुलेसन चाहिँ जहिले 2 4 6 नै हो नि त। अनि यो फिक्स भएको हुनाले हाम्रो यसको मिन पनि फिक्स हुन्छ। भनेपछि पपुलेसन मिन भनेकै हाम्रो के हो त भन्दाखेरि पपुलेसन मिनले चाहिँ केलाई यसलाई डिस्क्राइब गर्ने चाहिँ के हो त भन्दाखेरि प्यारामिटर, पपुलेसन प्यारामिटर है। पपुलेसन मिन भनेको one of the population parameter हो। भनेपछि त्यही भएर यो चाहिँ के हुन्छ त? फिक्स्ड हुन्छ। हाम्रो प्यारामिटर चाहिँ के हुन्छ? फिक्स हुन्छ, किनकि यो पपुलेसनबाट निकाल्ने। अब यो युजुअली अननोन हुन्छ, यसलाई चाहिँ हामी यो युजुअली अननोन हुन्छ किन हो? यही अननोन हुन्छ र त यसलाई एस्टिमेट गर्नको लागि हामीले यही स्याम्पलको युज गरेको हो त। किनकि यो पपुलेसन यहाँ चाहिँ हामीले अब टाइनी पपुलेसन सानो लिएको थियौँ अघिको इक्जाम्पलमा, तर नर्मल्ली पपुलेसनमा चाहिँ के हुन्छ, हामीसँग ह्युज नम्बर अफ डेटा हुन्छ।
अनि त्यो सबै डेटालाई चाहिँ मेजर गरेर अथवा सबै डेटाको बारेमा इन्डिभिजुअली स्टडी गरेर त निकाल्नको लागि त अलि के हुन्छ त, लेस प्र्याक्टिकल हुन्छ हो। त्यही भएर त हामीले स्याम्पल लिएको हो नि, त्यही भएर हामीले स्याम्पल लिएर स्याम्पलको स्टडी गरेको हो। त्यही भएर यो चाहिँ के हुन्छ, युजली अननोन हुन्छ। यसलाई एस्टिमेट गर्नको लागि नै हामीले के को युज गर्छौँ त? स्याम्पलको युज गर्ने हो। ल, अब अर्को के त भन्दाखेरि पर्पोज हेरौँ है त। उद्देश्य, यसको उद्देश्य के हो त? ल, पर्पोज, अब प्यारामिटरको पर्पोज के हो त भन्दाखेरि यसको पर्पोज भनेको to determine true characteristic of population। पपुलेसनको true characteristic determine गर्ने काम केले गर्छ त भन्दा प्यारामिटरले गर्छ भने स्ट्याटिस्टिकले के गर्छ भन्दा स्ट्याटिस्टिकले चाहिँ estimate the parameter, यसले चाहिँ प्यारामिटरलाई एस्टिमेट गर्ने काम गर्छ। ओके, भनेको प्यारामिटर त हामीले पुरै के भनेको छ, to determine true characteristic of the population है। पपुलेसनको ट्रुली चाहिँ ट्रु क्यारेक्टरिस्टिक भनेको रियलमा पपुलेसनको हरेक इन्डिभिजुअलको स्टडी गरेर चाहिँ यदि हामीले मिन, भेरिएन्स यस्तो केही जे चाहिएको छ त्यो निकाल्ने हो भनेदेखि चाहिँ त्यो कति आउँछ त, ट्रु क्यारेक्टरिस्टिक कति आउँछ त, त्यो चाहिँ प्यारामिटरले गर्ने काम हो। अनि स्ट्याटिस्टिक चाहिँ के त भन्दाखेरि एस्टिमेट the parameter हो। यो प्यारामिटरलाई चाहिँ एस्टिमेट गर्ने। एस्टिमेट भनेको के हो? के हो एस्टिमेटको मिनिङ? के हो एस्टिमेट भनेको? एस्टिमेट भनेको एप्रोक्सिमेट भने जस्तै हो क्या। एप्रोक्सिमेट, एस्टिमेसन भन्ने च्याप्टर पढेको थियौँ नि हामीले, हो। एप्रोक्सिमेसन, अरे एप्रोक्सिमेट हो। एस्टिमेसन भनेको चाहिँ एप्रोक्सिमेसन। ल, एप्रोक्सिमेट भनेको अनुमान गर्नु क्या, अनुमान लगाउनु, अनुमान भनेको प्यारामिटरलाई चाहिँ एप्रोक्सिमेट गर्ने अथवा प्रिडिक्ट गर्ने भन्दा पनि भयो, प्रिडिक्ट पनि भन्न सक्यो। प्यारामिटरलाई चाहिँ प्रिडिक्ट गर्ने काम गर्छ केले भन्दाखेरि स्ट्याटिस्टिकले। ल, अब यो भयो। अनि अर्को कुरा भनेको हाम्रो प्यारामिटरमा कमन पपुलेसन प्यारामिटर भनेको कमनली हामीले सुनिरहेको अथवा युज भइरहने पपुलेसन प्यारामिटरहरू चाहिँ के के हुन् त भन्दाखेरि common population parameter, common population प्यारामिटरहरू के के हुन् त भन्दाखेरि हाम्रो पपुलेसन मिन हुने भयो। पपुलेसन मिन है, यसलाई हामी केले डिनोट गर्छौँ? म्युले डिनोट गर्छौँ। अब पपुलेसन भेरिएन्स, यो भेरिएन्स यसलाई हामी केले डिनोट गर्छौँ? सिग्मा स्क्वायर है। अनि अर्को पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा, त्यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई त भेरिएन्स भनिन्छ। अनि पपुलेसन प्रोपोर्सन यो भनेको पीले डिनोट गरियो। अनि population correlation coefficient, यसलाई चाहिँ रोले डिनोट गरिन्छ अथवा क्यापिटल लेटर are पनि लेखिन्छ भने। अब कमन हो, यो कमनली भएछ। ल, common sample statistics, common sample statistic हो भने कमन पपुलेसन प्यारामिटर यो हो भने कमन स्याम्पल, फेरि कमन स्याम्पल प्यारामिटर चाहिँ भन्न मिलेन है। स्याम्पल यहाँ अघि भनेको नि स्ट्याटिस्टिक्ससँग के आउँछ? स्याम्पल, प्यारामिटरसँग population, P for parameter, P for population, S for statistic, S for sample। भनेपछि प्यारामिटरले पपुलेसनलाई डिस्क्राइब गर्छ, स्ट्याटिस्टिकले स्याम्पललाई डिस्क्राइब गर्छ। त्यही भएर पपुलेसनसँग के आउँछ? प्यारामिटर आउँछ, P for population, P for parameter। फेरि स्याम्पलसँग के आउँछ? स्ट्याटिस्टिक आउँछ, S for sample, S for statistic। अब कमन स्याम्पल स्ट्याटिस्टिक चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अब यहाँ पपुलेसन भएको ठाउँमा स्याम्पल लेखिदिने, स्याम्पल मिन। अब यसलाई कसरी डिनोट गरिन्छ? स्मल लेटर एक्स बार भनेर डिनोट गरिन्छ। यसलाई चाहिँ म्यु, यता स्मल लेटर एक्स बार। अब अर्को स्याम्पल भेरिएन्स, स्याम्पल भेरिएन्सलाई केले डिनोट गरिन्छ? एस स्क्वायरले डिनोट गरिन्छ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन त एस हुने भयो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर नै भेरिएन्स हो। अब स्याम्पल अर्को के छ? प्रोपोर्सन, स्याम्पल प्रोपोर्सन, यो भनेको पी क्याप है, यो क्यापिटल लेटर पी अनि यता पपुलेसनमा अनि स्याम्पलमा चाहिँ स्मल लेटर पी पनि लेख्ने गरिन्छ, तर अब यहाँ क्यापिटल र स्मल छुट्याउन गाह्रो हुन्छ भनेर पी र पी क्याप भनेर लेखिदिएको। अब sample correlation coefficient center, sorry, sample correlation coefficient, यसलाई चाहिँ स्मल लेटर आरले डिनोट गरिन्छ। ल, यो चाहिँ काम लाग्छ पछि हामीले डेरिभेसनहरू गर्दा, त्यहाँ न्युमेरिकलहरू गर्दाखेरि डेरिभेसन नै छ प्रायः धेरै जसो हाम्रो यसमा त। डेरिभेसन गर्दाखेरि यो चाहिँ हामीलाई थाहा भयो भने पछि सजिलो हुन्छ। बेसिक कुरामा फ्यामिलियर भयो भने पछि हामीलाई के हुन्छ भने क्वेसनले भन्न खोजेको कुरा बुझ्न सजिलो हुन्छ। सानो सानो कुरा पनि थाहा छैन भने चाहिँ सिम्पल क्वेसन पनि कम्प्लिकेट लाग्छ। त्यही भएर यो सानो सानो कुरा, यस्तो कुराहरू थाहा भएको राम्रो। अब यिनीहरूको यो जुन छ प्यारामिटर र स्ट्याटिस्टिकको जुन डिफ्रेन्स छ, यसलाई म फेरि सानो इक्जाम्पल दिएर सम्झाउँछु ल। इक्जाम्पल प्यारामिटर र स्ट्याटिस्टिकको डिफ्रेन्स। ल, सपोज अघिकै युनिभर्सिटी मानौँ ल, अघिकै जुन युनिभर्सिटी छ त्यसमा कतिजना विद्यार्थी थिए त टोटल भन्दाखेरि 10,000जना विद्यार्थी थिए है, 10,000 स्टुडेन्ट्स थिए अघिको त्यही युनिभर्सिटीलाई कन्सिडर गरौँ हामीले है। अब सपोज त्यहाँको चाहिँ true average height, true अघि हामीले हाइट मेजर गर्ने कुरा, एभरेज हाइट निकाल्ने कुरा गर्दैछौँ नि, अब त्यही कुरा यहाँ पनि गरौँ। ट्रु एभरेज हाइट जुन छ, ट्रु एभरेज हाइट भन्नाले चाहिँ हामीले यो पपुलेसनलाई हेरेर, होल पपुलेसनलाई नै स्टडी गरेर निकालेको हाइट हो क्या, त्यो एभरेज हाइट हो, मिन हो पपुलेसनकै होल पुरै होल टोटल स्टुडेन्टलाई, 10,000 स्टुडेन्टलाई नै हामीले तिनीहरूकै 10,000 स्टुडेन्टमा इच अफ the स्टुडेन्टको हाइट मेजर गरेर जुन तिनीहरूको हाइटको मिन निकाल्यौँ भने त्यो चाहिँ भयो हाम्रो ट्रु एभरेज हाइट होइन। यदि त्यसो गर्ने हो भने चाहिँ त्यो ट्रु एभरेज हाइट चाहिँ कति आउँछ अरे, सपोज मानौँ हामी कति आउँछ अरे त भन्दाखेरि 170 सेन्टिमिटर आउँछ अरे मानेको है यो। ल, 170 सेन्टिमिटर चाहिँ आयो अरे ट्रु एभरेज हाइट त्यो युनिभर्सिटीको टोटल स्टुडेन्टको है। अब अनि अर्को के गर्यौँ त भन्दाखेरि हामीले ऱ्यान्डमली है, ऱ्यान्डमली चाहिँ 100जना स्टुडेन्ट्स, 100 स्टुडेन्ट्सलाई चाहिँ सेलेक्ट गऱ्यौँ। सरी, ऱ्यान्डमली 100 स्टुडेन्टलाई के गर्यौँ त सेलेक्ट गऱ्यौँ है। ऱ्यान्डमली सेलेक्ट गरियो भन्नुको मतलब यो के हो, हाम्रो ऱ्यान्डमली 100जना स्टुडेन्ट सेलेक्ट गरियो, केबाट, यही 10,000जना विद्यार्थी मध्येबाट ऱ्यान्डमली 100जना विद्यार्थी चाहिँ सेलेक्ट गरियो भने यो चाहिँ हाम्रो स्याम्पल हुने भयो है। त्यो अघि पपुलेसन, किनकि यो होल विद्यार्थीको हेरेको, यो 100जना सेलेक्ट गरेर हेरेको ऱ्यान्डमली, त्यही भएर यो स्याम्पल भयो हो। यसो गर्दाखेरि चाहिँ अनि यो 100जना विद्यार्थीको हाइट निकालेर, हाइट मेजर गरेर चाहिँ यिनीहरूको मिन निकाल्ने हो भने चाहिँ जुन मिन हुन्छ एभरेज हाइट, त्यो एभरेज हाइट चाहिँ कति आउँछ अरे त, सपोज 168 सेन्टिमिटर आउँछ अरे भने अब के हो त भन्दाखेरि यो जुन 170 सेन्टिमिटर छ नि, यो हाम्रो प्यारामिटर हो, प्यारामिटर पनि न्युमेरिकल भ्यालु नै हो, हाम्रो स्ट्याटिस्टिक पनि न्युमेरिकल भ्यालु नै हो। तर प्यारामिटर केबाट निकालिन्छ? पपुलेसनबाट, स्ट्याटिस्टिक चाहिँ स्याम्पलबाट निकालिन्छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि स्ट्याटिस्टिक। ल, ओके, यो भनेको हाम्रो प्यारामिटर हो, 170 सेन्टिमिटर भनेको प्यारामिटर हो। किन? किनकि यो हामीले होल टोटल पपुलेसनकै स्टडी गरेर निकालेको एभरेज हाइट हो। यो जुन 168 सेन्टिमिटर छ यो चाहिँ हाम्रो स्ट्याटिस्टिक हो। किन? किनकि यो स्याम्पलको स्टडी गरेर निकालेको हो है। अब यो जुन 178 सेन्टिमिटर छ, यो 168 सेन्टिमिटर के गर्छ त भन्दाखेरि 178 सरी, 170 सेन्टिमिटरसँग चाहिँ एप्रोक्सिमेट गर्छ कि गर्दैन? एप्रोक्सिमेट भनेको यो 168 सेन्टिमिटर लगभग लगभग 170 सेन्टिमिटरको इक्वल हुन्छ। इक्वल नै नभए पनि लगभग त हो नि त, एप्रोक्सिमेट गर्यो नि त। भन्नुको मतलब एप्रोक्सिमेट भनेको एस्टिमेट गरेको हो क्या, एस्टिमेट गरेको हुन्छ। यो भनेको स्ट्याटिस्टिक, यो भनेको हाम्रो के थियो? प्यारामिटर। प्यारामिटर भनेपछि स्ट्याटिस्टिकले के गर्छ अरे? एप्रोक्सिमेट अथवा एस्टिमेट गर्ने काम गर्छ। केलाई भन्दा प्यारामिटरलाई। त्यही भनेको अघि यहाँ डिफरेन्समा थियो नि, एस्टिमेट the parameter, स्ट्याटिस्टिकमा लेखेको थियौँ नि, स्ट्याटिस्टिक एस्टिमेट the parameter हो। यसरी चाहिँ के गर्छ त भन्दाखेरि स्ट्याटिस्टिकले चाहिँ प्यारामिटरलाई एस्टिमेट गर्ने काम गर्छ। एस्टिमेट भनेको एप्रोक्सिमेट गर्नु अथवा प्रिडिक्ट गर्नु है, अनुमान लगाउनु भनेको। ल, भनेपछि हाम्रो के रहेछ? प्यारामिटरले के गर्छ अरे? प्यारामिटरले पपुलेसनलाई डिस्क्राइब गर्छ भने हाम्रो स्ट्याटिस्टिकले चाहिँ केलाई डिस्क्राइब गर्छ? स्याम्पललाई डिस्क्राइब गर्छ, स्याम्पललाई डिस्क्राइब गर्छ। ल, अब त यो प्यारामिटर र स्ट्याटिस्टिकको डिफरेन्स लेख्न आयो भने लेख्न सक्नुहुन्छ होला। ल, अब भयो। अब के गर्ने त भन्दाखेरि अब पास्ट क्वेसनबाट थालौँ है त। मतलब पास्ट क्वेसनमा सोधेको र यहाँ भएको डेरिभेसनहरू स्टार्ट गरौँ। कि टाइम छ हामीसँग अझै कि? हेलो, कति भयो टाइम? त।